गौरव, चिया पियौ त तिमीले?
छैन प्रकाश, चिया पिएको। अब सँगै पिउने नि।
खै बहिनीले चिया बनाउँदै थिए, लिएर आउली नि त। अनि गौरव, तिमीलाई यहाँ बस्न कुनै अप्ठ्यारो त भएको छैन नि?
त्यस्तो अप्ठ्यारो त लागेको छैन प्रकाश, तैपनि तिमीहरूलाई अलि दुःख दिए कि जस्तो लाग्छ।
तिमीले त्यस्तो मान्नै पर्दैन गौरव। जबसम्म तिमी बाहिर सुरक्षित महसुस गर्दैनौ तबसम्म तिमी यहाँ ढुक्कले बस्दा हुन्छ।
प्रकाश, मैले आजसम्म तिमीलाई तिम्रो बाआमा कहाँ हुनुहुन्छ भनेर सोधेको थिएन र तिमीले पनि बताएका थिएनौ। तर तिमी आज मलाई बताउन चाहन्छौ भने बताउन, तिम्रो बाआमा कहाँ हुनुहुन्छ?
गौरव, हाम्रो बाआमा यो संसारमा हुनुहुन्न। हामी सानै छँदाखेरि छाडेर जानुभयो।
ला हो र? सरी है, मैले तिम्रो विगतलाई कोट्याइदिएँ। तर कसरी बित्नु भएको? कुनै रोगले हो कि?
हाम्रा बाआमाको मृत्यु कुनै रोगको कारणले भएको होइन गौरव, हाम्रो बाआमाको हत्या भएको हो।
हत्या? तर कसरी? हत्या नै गर्नुपर्ने त्यस्तो गलत काम के गर्नुभएको थियो?
यो घटनाको कहानी लामो छ गौरव, तिमीलाई पछि पछि भनौँला नि। ए चिया ल्याइस्? ल गौरव।
Thank you.
दाइ, तपाईँले आजभोलि भीम काकालाई भेट्नु भएको छ?
छैन त बहिनी, उहाँलाई नभेटेको त 4-5 दिन भयो होला। तर एक्कासी यसरी तैँले किन सोधे कि?
दाइ, हामीले काकालाई नसोधिकन गौरवलाई यसरी राखेका छौँ, पछि केही भन्ने पो हुन् कि?
ओहो, मैले त यो बारेमा सोचेकै थिइनँ। अब एकपटक गएर भेट्नु पर्ला।